ओम प्रभु। दर्शकवृन्द, हाम्रो युट्युब च्यानल ओम श्री त्रिकुटा गुरुधाममा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। दर्शकवृन्द, सधैँ चाहिँ आज पनि हामीले यस च्यानलबाट फरक फरक श्रव्य दृश्य ल्याउने क्रममा हामी आज एक यस्तो घटना लिएर आएका छौँ जुन घटना तपाईँहरूले हेरिसकेपछि वा सुनिसकेपछि यहाँहरूले हामीलाई हेर्ने दृष्टिकोणमा थप उचाइ मिल्नेछ। मानिस जन्मन्छ, मृत्यु हुन्छ, त्यो टरेर नटर्ने ध्रुव सत्य हो। तर जन्म र मृत्युबीचको यो रङ्गमञ्चमा हाम्रो जीवनमा धेरै उतार चढाव आइ नै रहन्छ। सबैलाई आफ्ना समस्या ठुला र खास लाग्छन्, तर आज हामी बताउन र देखाउन गइरहेको घटना सायद तपाईँहरू सबैको भन्दा ठुलो हुन सक्छ।
नहराए। र आज पनि एकदमै अभिषेक गर्ने बेलामा एकदमै गर्मी, एकदमै हिट फिल भएको तपाईँहरूले सुन्नु पनि भयो। अनि आज्ञा सरलाई चाहिँ एकदमै।
शारीरिक भनौँ या मानसिक, सानैदेखि गढिएको रोगले दशकौँ बित्दासम्म उनलाई छोड्न सकेन। व्यावहारिक र घरायसी कारणबाट आफ्नो भाइ बहिनी सम्हाल्दै आफ्नी आमाबाट टाढा रही बुवाको छत्र छायामा हुर्किँदाको पीडाले भनौँ वा कुनै दैहिक, दैविक र भौतिक कारणले उनको शरीरमा दिन प्रतिदिन पीडा बढ्दै गयो।
बाबासँग एकदम एग्रेसिभ नै हुन्थ्यो। म बच्चैदेखि एग्रेसिभ हुन्थेँ, बाबासँग चाहिँ केही मिल्दै मिल्दैन थियो। मलाई पहिल्यैबाट बाबा मम्मीसँग त्यति म खुसी थिएन। बच्चै बेलामा मम्मी टाढा बस्नुभयो,
म बस्ने ठाउँमा चाहिँ साना केटाकेटीहरू थिए र चाहिँ यहीँ बस्ने। अनि मम्मी चाहिँ, उनीहरूको मम्मी चाहिँ अलिक टाढा पढाउन जाने सुरुमा।
भाइ बहिनी साना साना छन्, मम्मी त्यति टाढा हुनुहुन्छ। फेरि आफ्नो गाउँमा पनि होइन, अरूको गाउँमा जहाँ बाबाले जब गर्नुहुन्थ्यो त्यो ठाउँमा राख्नुभएको थियो। त्यो ठाउँको मान्छेहरूले पनि त्यति राम्रो नगर्ने, मम्मी हुँदाखेरि मम्मीको अगाडि बाबाको अगाडि चाहिँ एकदम राम्रो गरे जस्तो गर्ने, उनीहरूले नै फेरि मम्मी बाबा नभएको भएपछि एक्लै भयो भने त्यस्तो बेलामा चाहिँ अर्कै व्यवहार गर्ने गर्नुहुन्थ्यो धेरै जस्तोले।
अब विगत त विगत भइसक्यो, फेरि बिर्स्यौँ भने पनि चाहिँ बिर्सिन सक्ने गरिन्छ।
आज भन्दै भोलि भन्दै उक्त पीडा ठिक हुन सकेन। उक्त पीडाले आफ्नो सोच्ने क्षमतादेखि आफ्नो शारीरिकसँगै मानसिक स्थितिमा पनि बदलाव ल्यायो।
क्रिस्चियनमा लाग, गुरुदेवमा आइज भन्थे, मलाई मतलब नलाग्ने कि।
मलाई यस्तो धर्म कर्म भन्ने पनि त्यति मतलब थिएन। पहिला पहिला त पूजासुजा त्यस्तो पनि मतलब थिएन।
घर परिवारका आमा बुवा चिन्तित भए। जानेर सुनेको ठाउँ सबै ठाउँ पुऱ्याए। लामा, गुरु, धामी, झाँक्री, माता सबैलाई दिने दान दक्षिणादेखि पशुबलीसम्म सबै दिइयो, तर रोगमा केही कमी आएन।
हस्पिटल, लामा, धामी, झाँक्री, बाँकी केही बोका कुखुरा बाख्रा केही पनि बाँकी राखिनँ मैले। छोरीलाई सन्चो हुन्छ भने सबै गर्न पर्यो भनेर मान्छे काट्न मात्रै बाँकी थियो, अरू सबै केही बाँकी नराख्दा पनि कहिल्यै छोरीलाई सन्चो हुन्न, कहिल्यै छोरीलाई सन्चो नहुने, कहिल्यै कहिल्यै पनि उसलाई मैले सन्चो देखिनँ। मैले उसको के पाप गरेर जन्माएर रहेछु र कहिले कहिले त कस्तो लाग्थ्यो, बरु पहिल्यै कि नजन्माए हुन्थ्यो कि जन्मिने बित्तिकै मरे पनि यतिको आत्मा हुन्थेन जस्तो त्यस्तो हुन्थ्यो कि मलाई। मैले कहिले कहिले भन्थेँ कचक्कै मरे पनि आनन्द हुन्थ्यो, कस्तो हैरान दिएस् मलाई तैँले त, तैँले आफै दुःख पाइस्, हामीले आफै दुःख पाएछौँ, इष्टमित्रले दुःख पाएछन्, त कहिले खुसी हुनेस्। कहिले कहिले भन्थ्यो तेरो मनको पुग्यो भने त तँलाई सन्चो हुन्छ, कसको मनको नपुगेर तँलाई सन्चो हुन्न। कहिले कहिले त्यस्तै हुन्थ्यो कि यसको व्यवहार।
नेपालदेखि भारतसम्मका हस्पिटल पनि पुर्याइयो। हस्पिटलले मानसिक रोगीको संज्ञा दिँदै औषधि खुवाउने काम मात्र गरियो।
पछि डक्टरहरूले अब डिप्रेसन के के भनेर लगाइदियो कि 3 महिना डिप्रेसनको औषधि पनि खाएँ।
आफूले आफूलाई मानसिक रोगी हुँ भन्ने उनलाई कहिले पनि लागेको थिएन। उनले सधैँ अरूको खुसीको लागि हाँसिदिइन्, तर आफू कहिल्यै हाँसिनन्। एक दिन यस्तो दिन आयो, आफ्नो जिन्दगी आफैलाई भार भयो। आफू रोएर बाँच्नुपर्ने जिन्दगी अब अरूको लागि नबाँच्ने निर्णय गरिन् र अन्तत घरको पाँचौँ तलाबाट हाम फालेर आत्महत्या गर्ने निर्णय गरिन्, तर आफन्तले थाहा पाएर त्यो हुनबाट बचिन्।
सुसाइड गर्नु खोजेपछि मलाई मेडिसिनहरू जबरजस्ती खुवाउनु छाडियो।
पीडादायक जीवन यस्तै पीडामा नै चलिरहेको थियो। एक दिन आफ्नो ठुलो बुवाले एकजना गुरुको बारेमा कुरा गर्नुभएछ।
कुरा सुन्ने बित्तिकै धेरै माता बाबा र गुरुहरूको लछार पछार सहँदै आएकी उनलाई फेरि अर्को त्रास लिँदै उनी ओम श्री त्रिकुटा गुरुधाम आइपुग्छिन्।
औषधि गर्ने क्रममा कता कता गएर कहिले बुटोल कहिले कता कता यस्तो झारफुक गर्ने क्रममा पनि त्यस्तो झारफुक गर्ने मान्छेहरूले पनि लुस्ने पिट्ने कस्तो कस्तो गर्थे।
अपत्यारिलो स्वभाव, अपत्यारिलो बिमार लिएर आएकी उनले सहर्ष रूपमा आफूलाई गुरुचरणमा सुम्पिन्छिन् र उनको एउटा शारीरिक समस्याको उपचारसँगै आध्यात्मिक यात्राको पहिलो खुड्किलो यसरी सुरु हुन्छ उनकै आवाजमा।
कान दुख्थ्यो सुरुमा, पछि पछि कान दुख्दा दुख्दै फेरि टाउको दुख्न थाल्यो साइड साइडमा, त्यस्तै दुख्दा दुख्दै फेरि हात खुट्टा दुख्न थाल्ने, यस्तै यस्तै भइरहेको थियो। पहिले पहिले मम्मी बाबाले यताउता उपचार गरिराख्नु भएको थियो, हस्पिटल जाने यताउता केही छिन हुन्थ्यो। औषधि गरेको एक दुई हप्ता हुने, एक दुई हप्तापछि फेरि त्यस्तै बल्झिने भइराखेको हुन्थ्यो। 8 क्लासको इक्जाम दिने बेलासम्म पेन किलर, मेरो खुट्टाहरू एकदम पेन हुने गर्थ्यो। पेन किलर लगाउँदै इक्जाम दिँदै त्यस्तो गरेर पहिला फर्स्टमा मैले थाहा पाएको चितवनमा लाग्नुभएको थियो। चितवनमा चेक गराउँदा फेरि डिप्रेसन भनेको रहेछ। त्यति बेला त थाहा थिएन मलाई त्यो डिप्रेसन के कस्तो भनेर। डिप्रेसनको औषधि दिएर पठाएको रहेछ मैले 6 क्लासमा पढ्ने बेलामा। अनि म मामा घर गएपछि मामाले त्यो औषधि देखेपछि तिमीलाई के भएको छ र यस्तो औषधि खाने, त्यो औषधि त खान हुन्न भन्नुभयो। त्यो रातिमा सुत्ने बेला मात्र खाने भनेर दिएको थियो। त्यसपछि त्यो औषधि खाएको थिएन। पछि फेरि त्यो दुख्न कहिले छोडेन, टाउको दुखिराख्ने, यस्तो कस्तो यति दुख्थ्यो कि त्यो दुख्दा दुख्दै मलाई त्यो बानी परिसकेको थियो। कहिले कहिले छ्याङ्ग दुख्नु छोड्यो भने पनि मलाई के भयो भन्ने जस्तो हुन्थ्यो। अनि पछि आँखाको प्रब्लम होला भनेर आँखा पनि चेक गरायो, अब चस्मा पनि लगाउँथ्यो। औषधि जति जता गरे पनि औषधि गरेर केही पनि भएन। पछि हाड थाक परेपछि झारफुकतिर लाग्नुभयो। झारफुकतिर लाग्ने बेला पनि मैले 15 इयर्सको हुने बेलामा, 14को हुने बेलामा चाहिँ त्यस्तो प्रब्लमहरू केही पनि देखेको थिएन, ठिकै थियो, म सन्चै थियो। फेरि 15 सुरु भएपछि फेरि त्यस्तै बिरामी हुन थाल्यो। स्कुलमा पनि फेन्ट हुने, दुख्दा दुख्दै फेन्ट हुने, चिच्याउने, कराउने, यस्तो यस्तो हुन थाल्यो। घर घरायसी प्रब्लमले गर्दाखेरि मम्मी टाढा हुनुभएको थियो, भाइ बहिनी साना साना थिए, बाबा पनि यस्तै यो प्रब्लम हुन्छ त्यस्तै थियो। बाबाको पनि अरू अरू ड्रिङ्क्स गर्ने त्यस्तो त्यस्तो बानी थियो। बच्चैबाट त्यस्तो कुराहरू भोगिराख्नु परेको थियो मलाई। सोच्थेँ किन यस्तो जिन्दगी पनि कसको होला र, मेरो जस्तो त कसैको पनि नहोस्, यस्तो यस्तो आउँथ्यो फिलहरू। मेरो साथीहरू जति साथीहरू बनाए पनि उनीहरूले सधैँ कोही पनि साथीहरू अहिलेसम्म मेरो नराम्रो चाहिँ उनीहरू आफ्नो उसमा जस्तो भए पनि मेरो लागि चाहिँ नराम्रो कोही पनि छैन। सबैले मलाई राम्रो गर्छन्, सबैले मलाई राम्रो सोच्छन्, तर पनि म यस्तो कहिले पनि साथीहरू भए जस्तो उनीहरू यस्तो म सधैँ एलोन जस्तो फिल गर्थेँ। मम्मीसँग कहिले कहिले भेट हुने हुन्थ्यो, हप्ताको एकचोटि महिनाको एकचोटि यस्तो यस्तो भेट हुने हुन्थ्यो। त्यही पनि यस्तै रहेछ मेरो भाग्यमा, यस्तै लिएर आएको रहेछु, भोग्नु पऱ्यो, मम्मीलाई पनि त्यत्रो दुःख भोग्नु परेछ, मैले पनि भोग्नु पर्ने रहेछ, भोग्नुपर्छ भनेर त्यस्तै सहन्थेँ। पछि पछि केही समयपछि चाहिँ बाबाले त्यो ड्रिङ्क्स गर्न छोड्नुभयो। त्यसपछि फिल भएको होला बाबालाई पनि, मैले पिट्नुहुन्थ्यो कि एकदम पिट्नुहुन्थ्यो। पछि चाहिँ फिल भएको होला, भर्खर 8, 7, 8, 6, 7 वर्ष भएको होला ड्रिङ्क्स गर्न छोडेको। त्यसपछि बाबाले त्यति बेलासम्म मलाई प्रब्लम हुँदाखेरि कहिले पनि त्यस्तो त्यो एकदम हुन्छ नि केयर, प्यारेन्ट्सले गर्ने केयर त्यो थिएन। मलाई प्रब्लम भइराखेको हुन्थ्यो, मम्मी कहिले कहिले आएर केयर गर्ने हो, त्यो पनि फेरि यही भनेर रोक पनि हुँदैन थियो। बाबाले चाहिँ अब केही हुन्न थियो, अब बहिनीको रिस पनि अरूको रिस पनि मलाई नै पोख्नुहुन्थ्यो, एकदम पिट्ने ओर्ने त्यस्तो हुन्थ्यो मलाई बच्चैबाट त्यस्तो हुन्थ्यो। मैले थाहा पाएदेखि, मैले आफूले थाहा पाउने बेलादेखि चाहिँ त्यस्तो प्रब्लम त्यस्तो मैले सहिरहेको थिएँ। पछि जब अब बाबाले पनि आफूलाई आफ्नो हेल्थको प्रब्लम सुरु भएपछिबाट ड्रिङ्क्स गर्न छोड्नुभयो, त्यसपछिबाट चाहिँ फिल भएको होला मैले मेरो कारणले गर्दा मलाई टाउकोमा प्रब्लम देखिन्थ्यो, त्यही भएर मेरो कारणले गर्दा मैले हानेर पिटेर हो कि यसको टाउकोमा असर परेको। त्यसपछिबाट चाहिँ बाबाले अलिक केयर गर्न थाल्नुभएको हो। बरु भाइ बहिनीहरूलाई चाहिँ त्यस्तो फुलफिल हुन्न थियो, उनीहरूले भनेको 2-3 महिना कुर्नु पर्थ्यो, मलाई 2 दिन पनि कुर्नु पर्दैन थियो, त्यस्तो त्यो फुलफिलहरू चाहिँ थियो। तर पनि म कहिल्यै खुसी थिइनँ। मैले साथीहरूलाई पनि भनिरहेको थिएँ, फ्यामिलीले माया गर्छ मलाई, के कुरा मैले भनेको कुरा त्यो राम्रो होस् नराम्रो होस्, यदि म खुसी हुन्छु भनेपछि त्यो भएकै हुन्थ्यो कि पुऱ्याइदिनु भएकै हुन्थ्यो। साथीहरू पनि त्यस्तै नै पाएको थियो, अनि मलाई पढाउने टिचरहरू पनि त्यस्तै।
जसलाई मैले बरु म नराम्रो भए बने पनि मैले नेगेटिभली केही भनिदिएँ भने पनि उनीहरूले मलाई कहिले त्यस्तो सोच्दैन, राम्रै सोच्थे। बाबा मम्मीले पनि त्यस्तै पुऱ्याइदिनु भएको थियो, तर पनि त्यो खुसी थिएन। यस्तो प्रब्लमहरू त गर्दा गर्दै त मलाई अब पछि पछि त घरमै बस्न त्यो बस्ने मन नलाग्न थाल्यो। कोहीदेखि आफ्नो आफन्तहरूदेखि पनि त्यति नजिकिन मन नलाग्ने। पछि एसएलसी पछि काठमाडौँ आएँ पढ्न। त्यति बेला पनि 3 महिनासम्म चाहिँ ठिक थियो। 3 महिनापछि फेरि सुरु हुन थाल्यो। किताब पढ्दा पढ्दै किताब आफै च्यात्ने, किताब फालिदिने, अनि त्यस्तो त्यस्तो हुने। मामासँग बस्थेँ त्यो बेला, त्यस्तो त्यस्तो हुन थाल्यो। त्यो भएपछि मलाई फेरि त्यति बेला क्यान्सीमा लग्नुहुन्थ्यो, मलाई हस्पिटल लग्नुभयो। हस्पिटल गएपछि के भने डक्टरले अरू कुरा केही पनि नभने, मलाई अरू प्रब्लमहरू देखाउनु थियो। उसले डक्टरले जहाँ पनि मलाई डिप्रेसन मात्र भन्थ्यो। अनि मलाई थाहा, मलाई त लाग्छ नि डिप्रेसन कस्तो के भन्ने कुरा त मलाई डिप्रेसन छ जस्तो लाग्दै लाग्दैन थियो। अब हुनसक्छ अहिले पछिल्लो पटक चाहिँ हो मलाई डिप्रेसनै भए पनि म ठिक छ, औषधि खाएर रेडी छु जस्तो लाग्थ्यो। त्यो बेला चाहिँ म 16को हुने बेलामा चाहिँ मलाई त्यो फिलै हुन्न थियो कि मलाई डिप्रेसन, मलाई के आधारले डिप्रेसन हुन्छ, जब कि मलाई मेरो फ्यामिलीले पनि सब थोक पुरा छ, साथीहरू पनि भनेको जस्तै छ, आफन्तहरूले पनि राम्रै गर्छ, मामाले पनि राम्रो, जसले खुसी दिन पर्ने, जोबाट खुसी हुनुपर्ने ऊबाट त म खुसी नै छु। मलाई के को डिप्रेसन कसरी हुन्छ, के आधारमा डिप्रेसन हुन्छ, त्यस्तो त्यस्तो फिल हुन्थ्यो। अनि डक्टरले त्यो डिप्रेसन भन्दा पनि म उल्टै डक्टरसित रिसाउँथेँ। अनि त्यो रिसाउँदाखेरि चाहिँ डक्टरले इस्यु बनाउँदो रहेछ कि डक्टरहरूको यो चाहिँ हुँदो रहेछ। मैले त्यो रिसाएँ भने डक्टरले उसले अँ यी यस्तो गर्यो, यी हेर्नु यस्तो गर्यो, उसले यस्तो गरेछ, यसलाई डिप्रेसन नै हो भनेर औषधि पेलिदिने, यस्तो यस्तो गर्न थाल्यो। अनि अब पछि पछि त धेरै यतिका वर्षसम्म यस्तो दुःख पाइसकेपछि त फेरि आफूलाई पनि त सधैँभरि आफ्नो फ्यामिलीलाई, आफ्नो आफन्तीलाई, साथीभाइलाई दुःख दिइराख्नु मन लाग्दैन नि। अनि त्यसपछि मैले ठिकै छ, त्यसपछि त धेरै पटक त्यो जति गरे पनि नहुने, अब यस्तै रहेछ, यस्तै गरेर जिन्दगी कटाउनु पर्ने रहेछ भनेर त्यो औषधिहरू पनि खान थालेको थिएँ। त्यो औषधि खाएपछि त्यो मैले केही थाहा भएन, खाएपछि म एउटा गोली खाएँ भने, मैले सिटामलको गोली मात्र खाएँ भने अरू त अरू हो, सिटामलको गोली मात्र खाएँ भने पनि म 2-3 दिनसम्म सुत्या सुत्दै गर्थेँ। अति हुन थाल्यो मलाई यस्तो औषधि पनि जबरजस्ती खानु परेको छ, जब कि केही भएको छैन। यस्तो यस्तो हुन थालेपछि म यहाँ बस्दा पनि त्यति मामासँग पनि बोल्न गर्न छाडिदिएकोले म मामासँग पनि म झोकिने, रिसाउने, त्यस्तो कराउने गर्न थालेँ। धेरै जस्तो कोठामा पनि बस्दैन थिएँ, बाहिर बाहिर हिँड्थेँ म। अनि कहिले कहिले यता स्वयम्भू आएँ, एक्लै आएर पनि बसेर रुन्थेँ। किन मैले त्यो कति कति भन्थेँ भगवान् छन् भन्ने त मलाई पनि हेर्छन् होला, बच्चैबाट यस्तो दुःख पाउँदै आएको छु, खै अहिलेसम्म खुसी हुने कहीँ पनि पाएको छैन, यस्तो यस्तो फिल हुन्थ्यो। पछि पछि त मलाई औषधि खान्न भन्दाखेरि मलाई ब्ल्याकमेल गर्न थाल्नुभयो, इमोसनल ब्ल्याकमेल गर्न थाल्नुभयो। इमोसनल ब्ल्याकमेल गर्दाखेरि चाहिँ लाग्ने कि मेरो लागि यति गरेको छन् अनि मैले ठिकै छ औषधि खाइदिन्छु, यस्तो यस्तो हुने हुन त भन्ने गर्छन्, आफूले आफूले आफूलाई मलाई सन्चो हुन्छ भनेर औषधि खायो भने ठिक हुन्छ, होइन हुन्न भनेर त्यत्तिकै खाइदियो भने त्यो हुन्न भनेर भन्छन्। तर मलाई छँदै थिएन त मैले कसरी सोच्न सक्छु। जिद्दी पनि म एकदम घमण्डी, जिद्दी पनि एकदम थिएँ, घमण्डी पनि त्यस्तै घमण्डी नै थिएँ। जसले त्यो केही कुरा कसैले मलाई राम्रो नराम्रो भनेको छ भनेपछि मैले त्यो कुनै कुनै ठाउँमा त नराम्रो रहेछु भने ठिक छ, अँ म गलत छु भनेर फिल गर्थेँ। कुनै कुनै ठाउँमा यदि मलाई त्यो मान्छे पनि ठिक लाग्दैन, त्यो मान्छेले मलाई केही भन्यो भने त्यो मान्छेलाई जसरी भए पनि मैले मभन्दा तलै बनाएको हुन्थेँ। यस्तै जबरजस्ती औषधिहरू खुवाउन थालेपछि मलाई चाहिँ अब बाँचेर काम छैन भनेर अब यो कुराहरू त मलाई केही थाहा थिएन, न गुरु भन्ने थाहा थियो न के थाहा थियो, आध्यात्मिकता भन्ने पनि म यहीँ आएर थाहा पाएको, मलाई यस्तो कुराहरू केही पनि थाहा थिएन। औषधिहरू यस्तो जबरजस्ती खुवाउन थालेपछि मैले चाहिँ सुसाइड गर्ने कोसिस गरेँ, 3 पटक सुसाइड गर्ने कोसिस गरेको छु मैले। पहिला यहीँ काठमाडौँ हुँदा आफ्नै रुमबाट हाम फाल्ने कोसिस गरेको थिएँ। राति 2 बजे यस्तै माइजूले, सानो बच्चा छ माइजूको, उहाँले के गर्नुहुन्थ्यो, मैले औषधि खान्न भनेपछि तपाईँले नखाएपछि मैले खाना खान्न भन्नुहुन्थ्यो। अब त्यो खानु हुन्न थियो पनि, अनि नखाएपछि फेरि त्यो बहिनीलाई असर पर्छ, उसले नखाए त यदि बहिनी हुन्न थियो भने म यस्तो थिएँ कि फेरि बहिनी हुन्न थियो भने त ठिक छ, नखाए कसको पेट खाली हुन्छ र मेरो हुनेवाला छैन, उनीको हुने हो, ठिकै छ नखा भन्ने हुन्थ्यो। तर त्यो बहिनीलाई त्यो देख्थेँ, त्यो बच्चा हो सानो, त्यो देख्थेँ, अनि त्यही भएर फेरि औषधि खानु पर्थ्यो, खान्थेँ। केही 2-4 महिना त सहेँ, 2-4 महिनापछि त अति भयो। त्यसपछि म सुसाइड गर्नु खोजेँ। त्यो रातिको 2 बजे एक्लै यता कोठामा सुतेको थिएँ, खै कसरी थाहा पाउनु भयो थाहा पाउनु मैले, म ठ्याक्कै हाम फाल्नु, ठ्याक्क माइजूले पक्राउनु मलाई, त्यस्तो भयो। त्यसपछि कति कुराहरू सम्झाउने बुझाउने त्यस्तो गर्न थाल्नुभयो। औषधि खानु नभने पनि ठिक छ नखानुहोस् भन्न थाल्नुभयो। त्यसपछि मेरो मनको भएपछि, मेरो इच्छा पुरा भएपछि चाहिँ त्यस्तो कुराहरू चाहिँ छोडेको थिएँ। तर सन्चो चाहिँ मलाई कहीँ गएर पनि भएन। अब कलेजमा गयो भने हुँ फेन्ट हुन्छु, बोल्दा बोल्दै राम्रो बोलेको छु, यस्तै बोलिरहेको छु, बोल्दा बोल्दै त्यो फेन्ट हुन्थेँ। कहिले कहिले चाहिँ थाहै पाउन्न थिएँ केही पनि, कहाँ कहाँ छु, कसो कस्तो केही पनि थाहै हुन्न थियो, अन्धधुन्द हुन्थ्यो, हातखुट्टा केही चल्दैन थियो, त्यो आँखा पनि नखुल्ने, बोल्न पनि नसक्ने, त्यस्तो त्यस्तो हुन्थ्यो। थाहा चाहिँ पाउँथेँ सबै बोलेको गरेको सुन्ने, त्यो सुन्ने चाहिँ गर्थेँ। पछि पछि चाहिँ मलाई बोमिट हुन थाल्यो। त्यो बोमिट हुँदाखेरि ब्लड भोमिट हुन थाल्यो। त्यस्तो ब्लड भोमिट हुन थालेपछि गुगलिङहरू त गर्थेँ मैले, त्यो हेर्नलाई चाहिँ अब कति बाबाआमालाई मात्र दुःख दिने, खर्च मात्र मैले मात्र गरिदिएर पनि हुन्न, भाइ बहिनी पनि छन्, अनि घरको ऋण त्यस्तै छ। यस्तो यस्तो सोच्दाखेरि चाहिँ अब मैले गर्नुहुन्न, ठिक छ, रोग लागे पनि बरु मर्छु, यस्तै रोगै लागेर मऱ्यो भन्ने हुन्छ भन्ने सोच्थेँ। त्यही भएर त्यो भन्न थाल्नु छोडिसकेको थिएँ। अब पछि चाहिँ ब्लड भमिट हुँदाले 3 पटकसम्म भयो। गुगलिङ गर्दाखेरि खानपिनको त्यो उसमा ग्यास्ट्रिक त्यो के बिग्रियो भन्ने चाहिँ हुन्छ, त्यस्तो त्यस्तो चाहिँ देखाइरहेको थियो। अनि हस्पिटलमा यहाँ आएर चेक गराएको थिएँ मैले। त्यहाँ चेक गराउनु बेला चाहिँ लक्षण चाहिँ सिम्टम्स चाहिँ क्यान्सरको भनेर भनेको थियो। अनि मैले दिदीलाई भनेको थिएँ, आउनुभएको छ भनेको थिएँ, मैले अरू कसैलाई भनेको थिइनँ त्यो बेलाको चाहिँ।
अब यसलाई मैले लखनऊ पनि अब ठुल्ठुला हस्पिटलहरू काठमाडौँदेखि ल्याएर सारा अब चाहिँ ठाउँमा अब नपुऱ्याएको चाहिँ ठाउँै छैन। अब धामी यो धामी तिन चाहिँ लाने क्रममा यो लुम्बिनी के अरे कपिलवस्तुमा एउटा बुद्ध लामा भन्ने चाहिँ लाँदाखेरि त्यहाँ यस्तो अक्षताले यसरी हान्दाखेरि चाहिँ हल्ला रहेछन् सबै। त्यहाँसम्म यो फेरि फेन्ट हुन्थेन। जब त्यहाँ लगेपछि फेन्ट हुने समस्या बढ्यो। त्योभन्दा पहिले टाउको दुख्ने, अनि यो एक हर दुख्ने, भित्रभित्रै कहाँ दुख्यो भन्ने हुन्थेन। त्यही त्यहाँ टिचरहरूले पनि कोही चाहिँ के भने अब त्यो ललितपुरमा चाहिँ चौलाखेलमा लानु पऱ्यो भन्छन्, फेरि काठमाडौँमा चाहिँ त्यो चोरीफाइ होइन भन्ने पनि जुन छ, त्यो चोरीफाइ भन्ने त्यो छारे भन्छौँ हामी, त्यसको औषधि पनि गरे हो, त्यो औषधि पनि खाइयो। अनि चाहिँ अब त्यो समस्या झन् बढ्दै गयो। अनि पछि गुरुबाटै हामीले मैले चाहिँ थाहा पाएँ त्यो लामाहरूसँग धामीहरूसँग त झन् त्यो चाहिँ सेयर हुने, तिनी नेगेटिभ इनर्जीहरू झन् थपिने, उनीहरूले सारिदिने जस्तो त्यस्तो बुझिरहेको छु मैले। यहाँ आउनुभन्दा पहिले यहाँ पनि यहाँ चाहिँ काठमाडौँ बस्दाखेरि तिनी अब त्यो त भयो, अब धेरै ठाउँमा अनि त्यो परामर्श दिने प्रोफेसर, यो याला कलेजको प्रोफेसरले पनि दुई दुई घन्टा यो परामर्शको क्लासहरू त्यो मोटिभेसनहरू यताउता चाहिँ दिने गर्थे। मलाई चाहिँ के लागेको थियो भने यसलाई सन्चो हुन्न भन्ने मैले 100% चाहिँ सन्चो हुन्न, किनभने औषधि गर्न चाहिँ गएको ठाउँमा औषधि ल्यायो, औषधि खाने। र यहाँ चाहिँ अनि त्यही एकजना दाइ पनि सँगै जानुभएको थियो लखनऊ, उहाँले त्यो हस्पिटलमा कन्ट्याक्ट राम्रो थियो, त्यो भएर सजिलो हुन्छ भनेर उहाँले चाहिँ ल जानुभएको थियो, म पनि गएको थिएँ। अब त्यो सन्चो चाहिँ भएन, दुईचोटिसम्म गयो त्यहाँ। अब यो त भोगेर पनि धेरै कुराहरूको ज्ञान हुने रहेछ। अब सायद मेरो छोरीलाई अब यस्तो रोग चाहिँ नलागो भए र म पनि यो ठाउँमा आउनु एक मौका पाउन थिएँ होला।
पछि इक्जाम दिएर, 11को इक्जाम दिएर फेरि आएँ काठमाडौँ। अनि त्यति बेला चाहिँ मैले औषधि गर्न भने त्यति बेला चाहिँ गरेको त्यस्तो त्यस्तो भन्यो। पछि फेरि त्यो पहिलेको जस्तै सुरु हुन थाल्यो, अब फेन्ट हुन थाल्यो, त्यस्तो हुन थाल्यो। फेरि अनि दिदीलाई भन्यो, दिदीले फेरि आफ्नो मम्मीलाई भन्नुभएको रहेछ, उहाँले फेरि मेरो मम्मीलाई भनिदिनु भएछ। अनि उहाँहरूले फेरि मैले चाहन्थेँ कि मेरो फ्यामिलीलाई थाहा नहोस्, अब चाहिँ त्यो दुःख नहोस् भन्ने चाहन्थेँ, त्यही भएर भन्न चाहन्न थिएँ। पछि चाहिँ आन्टीले भनिदिनु भएछ मम्मीलाई, मम्मीहरू बाबाले फेरि ए ठिक छ त्यसले त्यस्तो चाहन्छ भने सोचेर होला, मम्मी बाबाले चाहिँ मलाई थाहा नदिने तरिका, थाहा नपाएको जस्तै, आफूले थाहा नपाएको जसरी बाबाले फोन गरेर के भन्नुभयो, म अनि इन्डिया जाँदैछु सुगर चेक गर्नुको लागि, तँ पनि जान्छस् भने जाऊँ, के भयो र होल बडी चेकअप गराउन आउला भनेर भन्नुभएको थियो। मैले बुझिसकेको थिएँ कि अब थाहा पाइसक्नु भएको, मलाई चाहिँ त्यो थाहा नभएको जस्तो गर्नुभएको छ भनेर बुझिसकेको थिएँ। अनि मैले हुन्छ म आउँछु भनेर पछि गएँ। गइसकेपछि पहिलोचोटि इन्डिया गएको बेला त्यति बेला पनि त्यो ब्रेनमा वेभ्सहरू त्यो हल्लिएको छ त्यस्तै भनेर औषधि दिएको थियो, डिप्रेसनकै जस्तो लाग्छ, खोइ के हो त्यो थाहा पाइनँ मैले। अनि त्यो औषधिहरू लिएर आएँ। औषधि लिएर त्यो निद्रा चाहिँ एकदम लाग्ने, त्यो खायो भने सुतिहाल्ने, त्यो रिस पनि एकदम उठ्थ्यो मलाई, एकदम रिस उठ्थ्यो, कस्तो रिस उठ्थ्यो मलाई, त्यो रिस त यो संसारमा कसैले उठ्दैन क्या, त्यस्तो रिस उठ्थ्यो मलाई। अनि त्यो कसैले केही भन्न पनि नहुने, त्यो बोल्नै नहुने क्या, मैले भने बेला मेरो मन खुसी भयो बेला मैले बोलाएको बोलेको राम्रो छ, नत्र भने कसैले बोले म झडङ्ग झड्किने जस्तो गर्थेँ। अनि पहिलोचोटि गएर आइसकेपछि 15 दिनको औषधि खाएँ, औषधि खाएर फेरि बोलाएको थियो। अनि फेरि अर्को पटक जाने गएको बेलामा चाहिँ उहाँ गएर औषधि गर्ने दिन, हस्पिटलमा भएको दिन चाहिँ यहाँ जस्तो सुरुमा आएर म जसरी ढलेको थिएँ, जस्तो थियो त्यो स्थिति, त्यो इन्डिया त्यो ठाउँमा पनि त्यस्तै भएको थियो। मलाई खाना खाने बेलामा चाहिँ साँझमा ठुलोबाबा हुनुहुन्छ उहीँ प्युठानकै, अनि उहाँले लगेर जानुभएको थियो उहाँहरू बाबा भएर। त्यो मलाई फेरि अरू पाहुनाहरू पनि मासु खान आउने रहेछन् जस्तो रिस उठ्ने, अनि त्यो ठुलोबाबा आउने बेलामा चाहिँ मासु ल्याउनु हुन्न थियो कि, अनि राम्रो लाग्थ्यो। त्यही भएर ठुलोबाबा मम्मीलाई सोध्थेँ, अनि मम्मीले खै कता केमा उ गर्नुभएको छ अरे, त्यति बेला त जय गुरुदेव के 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 त्यस्तोहरू चाहिँ सुनेको थिएँ मैले, अनि त्यस्तै त्यस्तै होला भनेर सोच्थेँ। त्यस्तो सुने बुझेको पनि थिएन। ठुलोबाबासँग धेरै बोल्ने पनि म कोहीसँग त्यस्तो बोल्ने ओर्ने पनि गर्दैन थिएँ, म साइलेन्स नै थिएँ। उहाँ गइसकेपछि के भने ठुलोबाबालाई खाना खाएर टेबलमा पल्टिरहेको थिएँ, एक्कासी खै के भयो भने अनि उहाँलाई हेरेर ठुलोबाबा हजुर जहाँ गएको छु भन्नुहुन्थ्यो नि काठमाडौँ, मलाई त्यो ठाउँमा लग्नुहोस् न भनेर भने। अनि त्यहाँले भन्नुभयो त्यहाँ गएपछि त मासु खानु हुन्न नि त, मासु भनेपछि मरिहत्ते गर्छस् भनेर भन्नुभयो। अनि त्यसपछि यत्रो दुःख पाएको छु, यत्रो गरेको छु, त्यहाँ गएर मलाई सन्चो हुन्छ भनेपछि त्यो मासुले के गर्छ र भनेपछि त्यति बेला त थाहा थिएन, यहाँ आएर सुज्ञान शिक्षा लिएपछि बल्ल अरू कुराहरू थाहा भयो। अब डक्टरले के भनेको थियो बाबालाई, त्यो फेन्ट हुने बेलामा त्यस्तो त्यो गर्ने बेलामा चाहिँ कस्तो गर्छ भिडियो गरेस् भनेर भनेको थियो डक्टरले। अनि बाबाले चाहिँ अब त्यो साइलेन्ट कसरी गराउनुपर्छ त्यो चाहिँ नसोच्ने, भिडियो नै गराउने। अनि त्यो भिडियो गराए झन् रिस उठ्छ, झन् रिस उठेपछि त्यस्तै उफ्रिने म, अनि त्यो उफ्रिँदा झन् बाबाले भिडियो बनाइराख्ने, झन् रिस उठ्ने, त्यस्तो त्यस्तो हुने, झन् बाबा त्यसपछि त झन् बाबालाई देख्न खान रिस उठ्ने कि त्यो मऱ्यो हुन्थ्यो गयो हुन्थ्यो, ए बाउ त हुँदै होइन जस्तो हुने कि त्यस्तो हुन्थ्यो। अनि पछि जबरजस्ती घरसम्म पुऱ्याउनु भयो। त्यो दिन चाहिँ घरसम्म पुऱ्याएर घरभित्र चाहिँ लग्न सक्नु भएको थिएन, त्यो मेरो खुट्टै लाग्दैन थियो, बोकेर लग्नुभयो। अनि ठुलोबाबाले फेरि यहाँ लिएर आउनुभयो। अनि यहाँ आइसकेपछिको फेरि म यहाँ आउने बेलामा चाहिँ वहाँबाट कहिले जानु कहिले जाने बेला मैले त मम्मीलाई पनि त्यति बेला कपडा प्याक गर्ने बेला के गर्न लाग्ने यतिका धेरै कपडा भन्नुभएको थियो। मैले भने मम्मी म त गएपछि 2-3 महिना उतै बसेर आउँछु भनेर भनेको थिएँ मैले। अनि कस्तो खै के सोचेर भने त्यो पनि थाहा छैन, म कहाँ जानु लाग्छु कस्तो ठाउँ जानु त्यो पनि थाहा छैन, अब जानु चाहिँ जानु लागेको छु, त्यो त्यस्तो थियो। अनि पछि वहाँबाट आइसकेपछि त्यहाँ स्वयम्भू झरेर यता निस्किने बेलामा चाहिँ मलाई त्यो म मोबाइल हेरिराख्ने त्यो मेरो बानी नै हो, मोबाइल एकदम हेर्ने गर्थेँ मैले। अनि त्यो हेर्दै हेर्दै आइराख्ने बेलामा खै के के भयो, अनि त्यसपछि चाहिँ मलाई बल्ल फिल भयो कि त्यति बेलासम्म चाहिँ मलाई त्यहाँ स्वयम्भूबाट माथि निस्किने त्यो बाटोदेखि माथि आउने क्रममा चाहिँ मैले अहिलेसम्म फिल गरेको थिएन कि मैले त्यतिकासम्म चाहिँ फिल गरेको थिएन। मेरो प्यारेन्ट्सलाई दुःख भएको छ मेरो कारणले, यसलाई दुःख भएको छ, साथीहरूलाई दुःख भएको छ, यिनीहरूलाई दुःख, मैले दुःख दिएँ भने जस्तो सोच्दै सोच्दैन थिएँ कि कस्तो यति माथिको म त यस्तो जस्तो सोच्थेँ मैले, म कति घमण्डी कस्तो, अहिले त सोच्दा पनि कस्तो रिस उठ्छ। अनि त्यसपछि त्यस्तो गर्थेँ। अनि आउने बेला चाहिँ बल्ल मैले के फिल भने मैले बल्ल पो म जन्मेँ, मम्मीलाई चाहिँ बल्ल गाह्रो भएको होला त्यस्तो फिल भएको थियो त्यहाँबाट माथि निस्किने बेलामा चाहिँ। अनि त्यस्तै ऊ हुँदै म अर्कै अर्कै पाराको त्यो खुसी जस्तो कस्तो कस्तो थियो भित्रैबाट। अनि त्यसपछि त्यसरी आएँ, आइसकेपछि यहाँ सामान राखेर फेरि हिलिङ गर्न लग्नुभयो। हिलिङ गर्न जाने बेला झारिसकेपछि रिसेप्सनमा सृजना दिदी बस्नुभएको थियो। अनि त्यो भित्र त्यहाँबाट भित्र जाने बित्तिकै मलाई त्यो झुम्म हुने अनि भाइब्रेट हुने त्यस्तो सुरु भइसकेको थियो। त्यहाँले श्री ओम प्रभु भनेर 3 पटक भन्नुभएको थियो, ठुलो बाबालाई एकपटक, बाबालाई एकपटक अनि मलाई भन्नुभएको थियो। मैले पनि त्यो मैले त्यति बेला चाहिँ के सोचेको थिएँ, यो उसमा चाहिँ मैले धर्म जस्तै सोचेको थिएँ यता चाहिँ, अनि के यो धर्ममा चाहिँ श्री ओम प्रभु भन्दो रहेछ अनि त्यो भनिसकेपछि त्यस्तो सोचेको थिएँ मैले। अनि मैले पनि भन्न खोज्दा चाहिँ मुखले चाहिँ बोल्न सकिनँ, म मनले चाहिँ भनेको थिएँ, मुखले चाहिँ बोल्न सकिनँ। त्यसपछि गएर त्यो बेन्चमा बसेको मलाई यस्तो गाह्रो भयो, यस्तो गाह्रो भयो, त्यो कस्तो गाह्रो भयो कस्तो। अनि पछि हिलिङभित्र गइसकेपछि चिच्याउने कराउने यस्तै भयो राम्रो। त्यसपछि चाहिँ त्यो कराउने उफ्रिने भइसकेपछि पनि उता उता धामी झाँक्रीले गर्दाखेरि चाहिँ उनीहरूले के के पिट्थे, त्यस्तो गर्थे, लुस्ने गर्ने गर्थ्यो। पहिले चाहिँ डर लागेको थियो मलाई, यहाँ पनि त्यस्तै लुस्ने पिट्ने पो हुन् कि त्यस्तो त्यस्तो आउँथ्यो। अनि त्यसपछि त्यहाँ गरिसके उता त उफ्रियो भने करायो भने चाहिँ पछि थकाइ लाग्छ, यता त्यस्तो पनि नहुने, त्यस्तो भएन, ठिक भएको थियो। पछि आयो, आइसकेपछि फेरि यहाँ साँझ सत्सङ्ग भयो। सत्सङ्गमा यहाँ आइसकेपछि गुरुबाले त्यो दिन भन्नुभएको थियो, चरणमा ल्याऊ प्रभु मेरो कुनै ठाउँ छैन भन्ने, त्यो मेरो बेस्ट लिरिक हो, त्यो भन्नुभएको थियो। त्यो भनेपछिबाट अनि बल्ल त्यसपछि त्यो सुनिसकेपछिबाट चाहिँ बल्ल मैले फिल गरेँ, मैले पाउन पर्ने कुरो मेरो बा भनेको, मेरो आमा भनेको, मेरो सर्वथो भनेको गुरुबा हो। त्यसपछिबाट फिल गरेँ मैले, म आइसकेपछि धेरै कुरामा चेन्ज भएको छु, म पहिले जस्तो छैन। मैले बाबालाई त्यो बेला त्यति बेला बाइकको एनएक्स पल्सर थाहा छ, त्यस्तो त्यस्तो सोच राख्ने क्या मान्छे म त, मैले त्यस्तो अहिले सोच्दा त हाँसो लाग्छ।
अनि त्यति बेला चाहिँ बाबासँग त्यो डिमान्ड गरेको थिएँ, आइफोन एक्स प्लसको डिमान्ड गरेको थिएँ। यहाँ आइसकेपछि खै के भयो भयो त्यो मोबाइल, अहिलेको मोबाइल पनि यत्रो मोबाइल किन चलाउनु पर्यो होला भन्ने जस्तो लाग्छ। त्यस्तो यस्तो चेन्ज पनि हुँदो रहेछ, यस्तो समय पनि आउँदो रहेछ भन्ने जस्तो हुन्छ कि त्यस्तो थिएँ, छि कस्तो रहेछु म त, आफूलाई घिन माया जस्तो त्यस्तो हुन्छ। अनि त्यसपछि यहाँ आइसकेपछि बानी पनि त्यस्तै एक्कासी नै आफै चेन्ज भयो, कसरी चेन्ज भयो कसरी चेन्ज भयो। हुन त गुरुबाको एउटा बाणीले पनि बुझ्यो भने त मान्छे त्यो झरिहाल्छ। त्यस्तै त्यो धेरै कुरामा चेन्ज भयो, त्यो एग्रेसिभ हुने, रिसाउने, त्यस्तो त्यस्तो रिस त बेला बेला आजभोलि पनि उठ्छ मलाई, तर त्यस्तो चाहिँ पहिले जस्तो त्यो आइसकेपछि बाबा पनि के भन्नुभएको थियो अरे, मम्मीलाई फोन गरेर नाटक गरिछ क्या भनेर भन्नुभएको थियो अरे। अब नाटक जस्तो पनि लाग्यो होला, त्यस्तो मान्छे एक्कासी यस्तो भनेपछि त नाटक जस्तो पनि लाग्यो होला, त्यस्तो उ भयो। पछि मम्मीसँग आएपछि 3-4 दिनपछि मम्मीसँग कुरा गरेको थिएँ। मम्मीसँग कुरा गर्ने पनि राम्रोसँग बोलेर रहेछ। कहिले पनि मम्मी बाबाको फोन रिसिभ नगर्ने मान्छे म, मलाई त्यो केही चाहियो भने मात्र कुरा गर्ने, फोन गर्ने मान्छे। त्यसपछि मम्मीले त्यो कुरा गर्दाखेरि मैले कसरी बोलेँ अहिले त त्यो सम्झेर भन्नु सक्दैन। त्यति बेला चाहिँ मम्मीले आन्टीसँग पनि भन्नुभएको रहेछ, छोरी त यसरी पो बोल्छ, यो त मेरै छोरी हो र भनेर भन्नुभएको थियो अरे। त्यसरी त्यो कस्तो कस्तो कुराहरूबाट पुरै यति यस्तो खुसी भएँ म, कहिले पनि खुसी भएको थिएन। म यहाँ आउनुभन्दा पहिले मैले खुसी भन्ने कुरा के हो मलाई केही पनि थाहा थिएन। मलाई त्यो यो गरेर खुसी पाइन्छ कि यो गरेर खुसी पाइन्छ कि त्यो गरेर खुसी पाइन्छ कि भनेर गर्न चाहिँ गर्ने, तर खुसी चाहिँ नहुने कि त्यो फुलफिलै त्यो के हुन्थ्यो के हुन्थ्यो म आफै त्यो सोच्न पनि सक्दैन, त्यस्तो हुन्थ्यो। यहाँ आइसकेपछि मैले गुरुबालाई देखिसकेपछि, गुरुले भनिसकेपछि बल्ल त्यसपछिबाट चाहिँ बल्ल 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 मलाई यति खुसी पाएको छु नि। यहाँ आइसकेपछि फेरि जन्मेँ म, नयाँ जन्म हो मेरो यो। मैले त्यस्तो त्यस्तो फिल भएको छ। म यहाँ आएपछि पुरै धेरै कुराहरूमा चेन्ज भएको छु। फ्यामिलीको कुराहरू पनि सोच्ने गर्ने गर्छु, बेला बेला बुझ्नुहुन्न, अब बुझ्ने पनि अलिक केही समय लाग्छ। मेरो चाहिँ एकैचोटि चेन्ज भयो भन्छु म चाहिँ, मेरो चाहिँ एकैचोटि चेन्ज भयो, कसरी चेन्ज हुन पुग्यो। त्यो बेलाभन्दा पनि झन् खुसी छु अहिले, अझै खुसी छु। मलाई थाहा छ, पहिले चाहिँ सोच्थेँ कहिले आउला मर्ने दिन जस्तो लाग्थ्यो, छिटो मरेपछि आनन्द हुन्छ होला जस्तो लाग्थ्यो। अहिले चाहिँ म धेरै बाँच्नुपर्छ जस्तो फिल हुन्छ र बाँच्न पनि म धेरै नै बाँच्छु जस्तो लाग्छ। तर नपढ्नेहरूले पनि चाह्यो भने चाहिँ हुन्छ, सबै कुरा धेरै कुराहरू पाउँछ मान्छेले। अब धेरै जस्तो आजभोलिको मान्छेहरू दिमाग चलाउने त्यहीमा त्यस्तै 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 मात्र छन्, दिमाग बाहिरको दिमाग मात्र चलाउनेहरू छन्। अलिकति भित्रबाट सोच्ने, भित्रबाट बुझ्ने भने चाहिँ धेरै कुराहरू पाउँथ्यो होला।
मैले भन्नुभन्दा बढी छोरीले सबै व्यक्त गरिसकेपछि जुन उसले जति भोगी त्यो भोगाइभन्दा बढी त आमा हो, आमाले अझ बढी भोग्नु भयो होला। तर जति जे जे भोगे पनि म कहीँ कतै कसैसँग कहिले पनि त्यस्तो चित्त दुखाउने त्यस्तो कहिले पनि गरिनँ। म कसैसँग आँसु पनि देखाएन। पछि अब सायद त्यति मलाई भोग्न परेको थियो होला, छोरीलाई पनि त्यति भोग्न परेको थियो होला। कुनै पहिलो जन्मको कर्मको भाग होला, मैले कुनै पाप, मैले के सोचेँ, मैले पहिले कहीँ पाप गरेँ होला, त्यो पापको फल भोग्न परेको होला, मलाई यो भोग्न परेको छ, मैले जति मलाई जे लेखाएको छ मैले त्यही भोग्ने हो, मैले त्यही भोग्न पर्छ भन्ने मान्यता आउँथ्यो। मैले कसैसँग पनि कसैले छोरी बिरामी छ सन्चोमा, अँ ठिक छ भनेर भन्थेँ। अनि पछि अब सबै भोग्दै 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 गर्दा जुन दिन दिन आएपछि त्यो दिन आउनु पर्ने रहेछ जसलाई जेलाई पनि। पछि छोरी आफै ठुलोबाबासँग, ठुलोबाबा वैशाखमा आएर गएपछि जुन त्यो मैले भोग्न जति पीडा दुःख भोगेको थिएँ त्यो सबै यहाँ रोएपछि मलाई अलि हल्का भए जस्तो भयो। अनि म यो दुःख बिसाउने ठाउँ रहेछ यो, मेरो दुःख सुनिदिने, अहिलेसम्म दुःख सुनिदिने र दुःख बिसाउने ठाउँ नै थिएन भनेर भन्ने त्यस्तो कस्तो त्यस्तो भएपछि म कति रोएँ कति रोएँ। अनि अर्को दिन पशुपतिको कार्यक्रम थियो, पशुपतिको कार्यक्रममा मलाई एकदम चिच्याइ चिच्याइ रुन आयो। त्यसपछि अर्को दिनदेखि मलाई अलि हल्का भयो। मैले मेरो जुन पीडा दुःख जुन पिर थियो त्यो पनि मैले सबै आँसुबाटै बगाएर मलाई हल्को भयो जस्तो भयो। तब मेरी छोरी मेरो छोरी पहिले जस्तो रहेनछ, मेरो छोरीलाई सन्चो भएछ, सन्चो भएछ। अब मेरो छोरी पुरै ठिक भएपछि भनेर म यति खुसी भएँ। अनि म 10 दिनसम्म बसेर फेरि प्युठान फर्किएँ। अनि फेरि प्युठान फर्केँ भने म भित्रैदेखि अब मेरो छोरी पुरै ठिक छ, ठिक छ, सन्चो हुन्छ। उसले पनि भनेछ केही गर्नुपर्छ, आफूले जति पीडा भोगिछ त्यो पीडा अरू कसैले त्यस्तो गरी नभोगुन्। त्यो पीडा मैले पनि जस्तो जुन छोरी बिरामी भएर त्यो पीडा जो आमालाई थाहा हुन्छ त्यति अलि बाबालाई पीडा त हुन्छ, त्यति मम्मीलाई जति भोगिसकेका हुन्न। छोरीहरूले फेरि बाबाहरूलाई त्यति भन्न सक्दैनन्। मम्मी दसैँको गुरुबारको टिको लगाउने हो, अहिले त गुरुबारको टिको लगाउने हो, हजुर आउनुला, बाबा आउनु बस्यो भने सानो नानीलाई लिएर आउनुला, बहिनीलाई लिएर आउनुला भनिरहेको थिएँ। मलाई भित्रैदेखि हुन्छ ठिकै छ, अहिले दसैँमा गुरुबारकै टिको लगाउला नि त, आउँछु म भने। अनि पितृमोक्ष कार्यक्रम पनि थियो। म 1-2 दिन स्कुल बिदा हुनभन्दा अगाडि नै म स्कुलबाट बिदा लिएर आएँ। आएपछि अझ पहिलेभन्दा अझ फरक छ छोरी। पछि अब यहाँ आएपछि अहिले त अब त्यस्तो केही छैन, अब पहिलेभन्दा ठिक छ। अब हामी पनि सन्तोष छौँ।
यति परिवर्तन यो जीवनमा चाहिँ होली भनेर मैले कल्पना गरेको थिइनँ। धेरै नसोच्या चाहिँ भएको छ छोरीलाई, त्यो नै ठुलो कुरा छ। मलाई त पीडा भएको छ हामीलाई, यो छोरीलाई चाहिँ दुःख भएको कारणले यहाँ गुरुधाम यस्तो, गुरु यस्तो या उसो भनेर प्रशंसा गर्ने, यहाँ देखाउनलाई सुनाउनलाई, अनि आफ्नो स्वार्थ पुरा भयो भने ए त्यस्तै हो गुरुधाम के ठिकै भइहाल्यो भने बिर्सिने, त्यो खालको चाहिँ प्रवृत्ति मान्छेमा हुन पनि सक्छ। जहाँसम्म लाग्छ मलाई मेरो जीवनमा चाहिँ मैले त्यस्तो कहिले पनि गर्दैन। मैले चाहिँ मेरो छोरीलाई सन्चो होस् या नहोस्, अरू कारणले सन्चो नहुन पनि सक्छ, तर म सन्तुष्ट छु। मैले मेरो बलबुद्धिले चाहिँ भ्याएको सकेको सहयोग मैले गुरुधामलाई चाहिँ गर्न सकेँ भने हुँदा चाहिँ के सकुला र, सकेको गर्ने हो।
मेरो भन्नु यति नै हो। म अहिले धेरै खुसी छु, जस्तो पहिले थिएँ अहिले त्यस्तो छैन। अब भोलि टिका लगाएर घर जाँदैछु, सायद फ्रेन्डहरूले पनि अरू आफन्तहरूले पनि मलाई फरक नै देख्नेछन् त्यस्तो लाग्छ मलाई। श्री ओम प्रभु।
दर्शकवृन्द, अन्ततः उनले आफ्नो नयाँ जीवन पाइन् र यस्तै यस्तै गम्भीर समस्याहरूको समाधान यस ओम श्री त्रिकुटा गुरुधामले गर्दै आएको जानकारी हामी तपाईहरूलाई अवगत गराउँदै जानेछौँ। तपाईहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी अन्य भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। यदि तपाईहरूसँग पनि यस संस्था तथा यस संस्थाद्वारा सञ्चालित कुनै पनि कार्यक्रममा जिज्ञासा रहेमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँको सल्लाह र सुझावको लागि फोन नम्बर 016201523मा फोन गरी कुनै सल्लाह सुझाव दिन सक्नुहुनेछ। त्यस्तै हामीलाई हाम्रो सोसल साइट फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुनेछ। साथै trikutagurudham@gmail.com पनि तपाईँको सल्लाह सुझाव दिन सक्नुहुनेछ।